बुवा आमा खसिहाल्यो, त्यसको नागरिकता छैन, त्यसको चाहिँ जन्म दर्ता छैन, उसलाई चाहिँ नागरिकता पाइँदैन, जन्म चाहियो नि। त्यही भएर हाम्रो मुसहर जातिको त्यसै भएर हेपिन्छ।
घर पनि छैन। मेयर साहबले भन्दैछ अहिले झोपडी टिन छाना दिएको छ, खोइ हाम्रो घरमा त टिन छाना छैन,
झुप्रै छ, फुस्कै छ,
झोपडै छ, कसैको घरमा छैन।
स्कुल छ, यहाँ विद्यार्थीहरू पढ्न जान्छ, तर यहाँको बालबच्चाहरूलाई क भनेर सोध्यो भने क को क अङ्कसम्म राम्रोसँग भन्न आउँदैन। किन? त्यही स्कुलमा फेरि राजवंशीहरू छन् बच्चाहरू, उनीहरूलाई चाहिँ सब आउँछ।
एबिसिडी नै आउँछ।
हजुर, सब आउँछ। किनभने हाम्रो यो बच्चाहरू छ नि, यिनीहरू ऋषिदेवको मुसहर हो भनेर त्यति वास्ता दिँदैन।
मैले 2 महिनाभित्र कसैको पनि बसोबास घर, खास बसोबास घर परालको छाना छ भने त्यसलाई म उन्मुख गराउने र यो 2 महिनाभित्र म उनलाई टिनको कमसेकम टिन त्यो पराल नहोस्, टिन दिने व्यवस्था म गर्छु। त्यो भनेको गर्छु पक्कै।
गर्नुहुन्छ?
त्यो अर्को
अहिले पर्खिनुहोस् है, 70 देखि 80% घरको छाना फुस्को रहेछ, टिनको छाना रहेनछ। अब 2 महिनाभित्र तपाईँले सबै मुसहर बस्तीमा टिनको छाना दिनुहुन्छ?
दिन्छु।
पत्याउँ बसोबास बस्ने घरको लागि दिनुहुन्छ?
बसोबास घर बस्ने घरको लागि नपत्याउनु दिन्छु म।
उहाँहरू प्रत्येक नेपाली नागरिकलाई नागरिकता दिन्छौँ र नागरिकता विहीन बनाउँदैन, यो कुरा प्रष्ट हो। प्रत्येक नेपाली नागरिक पहिचानसहितको नागरिकता दिनेछ भनेर भनेको छ र कुनै पनि नेपाली नागरिकलाई नागरिकता पाउने अधिकारबाट वञ्चित गर्ने छैन भन्ने संविधानको उसमा हेऱ्यो भने त्यो त अधिकार हो नि उसको,
अनागरिक हुनुपर्ने अवस्था आउँदैन नेपालीले,
आउँदैन। एक थान नागरिकता पाउनुपर्छ, दिइन्छ। दुई, कुनै पनि नेपाली नागरिकलाई विभेद गरिँदैन, त्यो अब जातीय अन्य कुनै कारणले गर्न पाइँदैन, गरेको भन्ने कुरा दण्डनीय हुन्छ, दण्डनीय गरिन्छ।
कारबाही गरिन्छ।
Talk of the Town.